नमस्कार, म काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 का क्षेत्र सदस्य गया प्रसाद उपाध्याय। अहिले कागेश्वरी मनोहरा नगरपालिकाको विभिन्न आसन्न आउँदै गरेको निर्वाचनको लागि अहोरात्र खटेर यहाँका हाम्रा युवा नेता, जुझारु विकास प्रेमी नेता, सबैलाई समेट्न सक्ने नेता श्री उपेन्द्र कार्कीज्यूको समूह, उहाँको टिमलाई कागेश्वरी मनोहरा नगरपालिकामा स्थापित गर्नका लागि हामी सम्पूर्ण सक्रिय कार्यकर्ता, विभिन्न तह तब्कामा बस्नुभएका कार्यकर्ताहरू अहोरात्र खटिरहेका छौँ र हाम्रो यस नगरपालिकामा हालसम्म चाहिँ हामीले नेपाली कङ्ग्रेसलाई थोरैभन्दा थोरै मतले उपविजेताको रूपमा मात्रै देख्न सफल भएका थियौँ र यसपालि हाम्रो जित सुनिश्चिततामा अघि बढेको छ। हामी सम्पूर्ण नगरवासीहरू आज उपेन्द्र कार्कीको नेतृत्वमा यहाँ चाहिँ नेपाली कङ्ग्रेसलाई स्थापित गरेर यहाँको विकास र यहाँको नगरपालिकालाई नमुना नगरपालिकाको रूपमा देख्नलाई सम्पूर्ण कार्यकर्ता, यहाँका मतदाताहरू चाहिँ उत्साहित हुनुहुन्छ। यसैको लागि चाहिँ हामीले कागेश्वरी मनोहरामा विभिन्न किसिमका कार्यक्रमहरू, विभिन्न टोल कमिटीको गठन गरेर विभिन्न टोलमा घर घरमा प्रत्येक मतदाताको घर घरमा गएर उहाँहरूसँग चाहिँ आफ्ना समस्याहरू, उहाँहरूको समस्याहरू, गुनासाहरूलाई लिएर यसलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरामा अग्रसर भएर कागेश्वरी मनोहरा नगरपालिकालाई आउँदो वैशाख 30 गतेको निर्वाचनबाट एउटा समुन्नत नगरपालिकाको हिसाबले हामीले देख्न पाउने आशाका साथ यहाँ सम्पूर्ण मतदाताहरूलाई हामीले विनम्र अनुरोध गरेका छौँ। जय नेपाल, धन्यवाद।